अब एकैछिन फेरि संविधान कार्यान्वयनका विविध पक्षहरूतिर प्रवेश गरौँ।
हामी ती कुराहरू अहिले बढी महत्त्वपूर्ण छन्। हो, अब कार्यान्वयनमा हामी गयौँ भने हामीले के देख्छौँ भने अहिले अब निर्वाचन नै हो र निर्वाचनलाई कुन रूपमा लगिन्छ त्यो एकदमै अहम कुरा हो। र हामीले के देखेका छौँ भने हाम्रो देशमा निर्वाचन आजसम्म जति भए रियल इस्युका आधारमा भएको छैन। निर्वाचन किन गरिन्छ भने देश चलाउनु छु भन्ने मान्छेहरूसँग इस्युहरू छ, ती इस्युहरू जनतामा लैजान्छन्, जनताले जसको पक्षमा भर्डिक्ट दिन्छ त्यसले सरकार बनाउँछ। निर्वाचनको उद्देश्य त्यही होइन। तर हामीसँग निर्वाचनका लागि सैद्धान्तिक भन्दा पनि हामी के देख्दछौँ भने निर्वाचन गठबन्धनका आधारमा भइरहेको छ र गठबन्धन प्रिन्सिपल्ड छैन। अर्थात् जुन जुन आधारमा अहिले गठबन्धन बन्ने या बनिरहेको परिस्थिति छ निर्वाचनको मुखमा, यत्रो वर्ष विभिन्न शैलीमा विभिन्न तरिकाले विभिन्न ठाउँमा बसेर विभिन्न राजनीति गरिरहेका मान्छे निर्वाचन चुनाव जित्नका लागि आफ्नो चोला फेर्दैछन्, रङ्ग फेर्दैछन्, उनीहरूको अनुहारमा परिवर्तन आउँदैछ, उनीहरूको जुन जसलाई घोषणापत्र भन्छौँ त्यो लेख्न सकस भइरहेको छ। मान्छेलाई थाहा छैन हामी कहाँबाट उठेका थियौँ, कहाँ पुग्दैछौँ। र जसरी चाहिँ राष्ट्रिय एकता गर्ने भनेर वामपन्थीहरू अनि वामपन्थीहरूको रिस्पोन्समा चाहिँ लोकतान्त्रिक प्रजातान्त्रिक शक्तिहरू चाहिँ एक ठाउँमा आउन खोज्दैछन्। यो पूर्ण रूपमा एउटा गठबन्धनका आधारमा हुँदैछ, यो प्रिन्सिपल छैन।
यो प्रिन्सिपलका आधारमा नभएर यो चुनाव जित्ने प्रिपोल अलायन्सका रूपमा जुन देखिएको छ त्यसले संविधान कार्यान्वयनको जुन राष्ट्रिय अभिष्ट छ त्यसलाई सघाउँछ कि अप्ठ्यारोमा पार्छ?
र हो अब मलाई लाग्दछ एकता गर्नु एकदमै राम्रो कुरा हो। हाम्रो देशमा यो धेरै जुन राजनैतिक दलहरू देखिएका छन् त्यो हाम्रो चाहिँ एउटा स्वस्थ राजनैतिक अभ्यासका लागि त्यो साँच्चीकै धेरै भएको छ। त्यस हुनाले एकता गरेर यदि चाहिँ आफ्नो सैद्धान्तिक किताबमा सबै चाहिँ एक ठाउँमा आउँछन् र यो सङ्ख्या कम हुन्छ भने त्यो धेरै राम्रो कुरा हो। यसै पनि चाहिँ जुन एउटा हामीले अहिले एउटा थ्रेसहोल्ड राखिरहेको छ त्यो थ्रेसहोल्डको उद्देश्य पनि त्यही नै हो कि यो दलहरूको सङ्ख्या कम होस् भन्ने होइन, र म्यान्डेटेड दलहरू आउन् भनेर, त्यो हिसाबले एकदमै राम्रो छ। तर अब यो चाहिँ जुन एकता कायम गर्दा प्रिन्सिपलका कुरा हुन सक्छन्। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, अब जस्तो भनौँ नेकपा एमाले एउटा राष्ट्रिय पार्टी हो र धेरै ठुलो पार्टी हो नेपालको हकमा। त अब त्यो पार्टीले हामीले देख्दछौँ कि सुरुमा एउटा नौलो जनवादको प्लेटफर्ममा चाहिँ स्थापित भएको पार्टी होइन, एकता भएको पार्टी आज मदन भण्डारीले रातारात त्यसलाई रूपान्तरण गरेर बहुदलीय जनवादमा लैजानुभयो होइन। त त्यो भनेको के हो भने कि नौलो जनवाद भन्ने एउटा रिगोरस डिसिप्लिन, एउटा एग्रेसिभ थ्योरीबाट रूपान्तरणमा गयो, प्रजातान्त्रिक कितामा गयो, यत्रो 20-25 वर्षदेखि प्रयोग हुँदै आएको छ। आज आएर के भयो भने
तर अहिलेको यथार्थ चाहिँ नि हालसालै मात्रै मेन स्ट्रिम पोलिटिक्स जोइन गरेको एउटा रक्तरञ्जित क्रान्तिमा विश्वास गर्ने फोर्स त्यो डेमोक्रेटिक हुन चाहिरहेको एमालेमा फेरि प्रवेश गरेको छ।
फोर्स हो प्रवेश गर्यो र प्रवेशका आधारहरू स्पष्ट छैनन् होइन। एउटा एमाले अहिले फेरि इमिडिएटली तपाईँ चाहिँ हेर्नुभयो भने संविधान, नयाँ संविधान जारी हुने बित्तिकै जुन एउटा चाहिँ नेपाल एउटा भूराजनैतिक द्वन्द्वमा फस्यो त्यसलाई एमाले बलियोसँग प्रतिकार गर्यो। यो देशको क्षमता छ कि यो देश आफ्नो प्रजातन्त्र आफ्नो संविधान बमोजिम चलाउन सक्छ भन्ने जुन क्षमता प्रदर्शन गर्यो त्यसमा एमालेको पनि ठुलो लगानी थियो। त्यसबाट उसले एउटा आफ्नो स्वरूप बनायो राष्ट्रवादी। त्यो राष्ट्रवादी कित्ताका आधारमा प्रधानमन्त्री ओली एउटा बलियो राजनैतिक फिगरका रूपमा स्थापित हुनुभयो। यो सिद्धान्त अब अहिलेको गठबन्धनसँग कसरी मिल्ला त होइन?
एक्ज्याक्टली।
हिजो पार्लियामेन्ट्री फोर्स भनेर जसलाई भनिन्थ्यो त्यो पार्लियामेन्ट्री फोर्स कता हरायो? यो स्यालको सिङ हराए जस्तो तपाईँ स्वाट्ट यसरी राजनीतिमा कोही मान्छेले अनुहार फेर्न सक्छ त? मापदण्डहरू फेरिन्छन् तर त्यो ट्रान्सप्यारेन्ट हुनुपर्छ। अब त्यो त मैले देखेको छैन। त्यस्तै तपाईँ अब हो प्रजातान्त्रिक किताको कुरा छ त प्रजातान्त्रिक किता जुन बनेको छ यो कति प्रजातान्त्रिक हो?
बलियो बेसमा अडेको हुनुपर्छ।
नेपाली काङ्ग्रेसमा बीपीवाद बाहेक यदि अर्को वाद छ भने त्यो सार्वजनिक हुनु पर्यो। त्यो सार्वजनिक हुन सकेको परिस्थिति छैन। अहिले त हिजो लडाइँ गर्नेहरू एक ठाउँमा पनि पुगेका छन्। अब तपाईँ हेर्नुहोस्, एउटा साधारण उहाँलाई शुभेच्छा छ, तर जस्तो डाक्टर बाबुराम भट्टराई नेपाली काङ्ग्रेसको चाहिँ छायामा, रुखको छायामा निर्वाचन लड्दै हुनुहुन्छ। अब पार्लियामेन्ट भनेको चाहिँ यो बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने हो भनेर हिजो भन्ने एउटा चाहिँ राजनीति गर्ने व्यक्ति आज त्यसैको छायामा चाहिँ चुनाव लड्न।